प्रतिवेदनमा मेरो खास फरक मत थियो, मैले फरक मत दर्ज गरेको थिएँ। मेरो मन्तव्यमा जानु अगाडि यो लिबरल आर्ट्स हो, यो फाइन आर्ट्स होइन। मैले पनि लिबरल आर्ट्स नै पढेको हो, म्याथमेटिक्समा पढेको हो, इकोनोमिक्समा पढेको हो। त्यसैले यो सपोर्ट गर्दै गर्दाखेरि this is bachelors in liberal आर्ट्सको लागि गरेको हो, नट कि फाइन आर्ट्स। यो म क्लियर गर्न चाहन्छु। र सामान्य सभामुख महोदय, मैले अघि पनि निवेदन गरेँ, यो प्रतिवेदनमा मेरो फरक मत थियो, त्यसैले यो प्रतिवेदन बहुमतबाट पास भएको हो समितिबाट। भएको विश्वविद्यालयहरू तहस-नहस छन्। आकस्मिक समयमा एएफयुको कुरा उठाइयो, कर्णाली एकाडेमी अफ हेल्थ साइन्सको कुरा उठायो र भएको विश्वविद्यालयलाई टेक केयर नगरेर आर्थिक भार यो पब्लिक फन्ड्समा राख्नको लागि चाहिँ नि मैले औचित्य देख्दिनँ। हामीले पहिला एउटा विद्यालय एक्सेस खोल्ने भनेर विद्यालय जताततै खोल्यो। अब यही सदनमा यो मर्ज गर्नु पर्यो, यो के भन्छ लेस देन 100वटा विद्यार्थीहरू भएको 15,000वटा विद्यालय छ भनेर यही सदनमा सुरु हुन्छ। हाम्रो प्लानिङमा हामी किन यस्तो चुक्छौँ? यो युजिसीसँग अफिलिएटेड 12वटा युनिभर्सिटी छ, प्रदेशमा कन्टिन्युसली खोलिएको छ र युनिभर्सिटी खोल्नु हुँदैन म भन्दिनँ, तर युनिभर्सिटी खोल्दाखेरि आर्थिक दायित्व पब्लिक फन्डमा नपर्ने गरी खोल्नुपर्छ। यो प्रतिवेदनमा मैले फरक मत किन राखेको भन्दाखेरि राष्ट्रसभाको बुँदा नम्बर 21मा यसमा युजिसीको लाइन आइटम राख्ने गरेर त्यो प्रतिवेदन आएको छ। त्यो बुँदामा, त्यो राष्ट्रसभाको पर्टिकुलर बुँदामा हामीले छलफलै गरेनौँ। अब त यही सदनमा बजेट पेस गर्दै गर्दाखेरि हाम्रो अनिवार्य दायित्व कति छ भनेर मैले पेस गरेको थिएँ। शिक्षामा बजेट पुगेन भनेर हाम्रो कुरा गर्दैछौँ, अनिवार्य र निःशुल्कको लागि 2 खर्ब चाहियो भन्दैछौँ, मधेसमा भौतिक पूर्वाधार छैन भन्दैछौँ। म सोध्न चाहन्छु, किनभने मैले यो समितिमा पटक पटक सोधेर नपाएको हो प्रबुद्ध वर्गसँग जसले यसको च्याम्पियन गरिरहेछ, यसको बिजनेस प्लान कति हो, यसलाई खास पैसा कति पर्छ, यसलाई खास पैसा कति पर्छ, यो करोडमा आउने हो कि यो अर्बमा आउने हो कि, कतिचोटि मागेँ पाएन, मन्त्री भएर पनि मागेँ तर पनि पाएन। अस्ति समितिमा मान्य मन्त्रीज्यूले मलाई आश्वासन दिनुभएको छ त्यो टिओआर हामी कम्प्लिट गर्छौँ भनेर। त्यो आश्वासनको भरमा राज्यको दायित्व, राज्यको ढुकुटी भनेको फेरि हामीले चाहिँ मङ्गल ग्रहबाट सोच्छ, हामीले जे किन्दाखेरि पनि कर तिरेको पैसा हो त्यो कर तिरेको पैसा कसरी सदुपयोग गर्ने, त्यसको अप्टिमल युज कसरी गर्ने भने एमपीको ड्युटी हो। एमपीको ड्युटी भनेको ठ्याक्क यहाँ जनताको आवाज उठाउने हुँदै हो, तर भएको पब्लिक फन्डको अप्टिमल युज कसरी गर्ने भन्ने त्यो पनि हो। र म यो सदनमा भन्न पनि चाहन्छु, यो यसमा क्लियरली के पनि छ भन्दाखेरि अर्थ मन्त्रालयको 2079 5/1 गतेको पत्रमा एक्सेस रोड बाहेक अरू केही गर्न सकिन्न भनेर अर्थ मन्त्रालयले दिएको पत्र छ। त्यसको सहमतिमा बल्ल यो राष्ट्रसभामा पेश भएको हो। तर अहिले आएर जुन यो विधेयक बन्नेवाला छ त्यसले राज्यमा एडिसनल भार थप्छ। र म भन्न चाहन्छु यो नेपाल विश्वविद्यालयमा आबद्ध सबै विद्वान व्यक्तित्वहरूलाई तपाईँको सोसियल क्यापिटल दलीय राजनीति क्षेत्र मुक्त शिक्षा क्षेत्र बनाउनलाई मलाई चाहिएको छ, हामीलाई चाहिएको छ। जति लबिङ हरेक एमपीलाई फोन, टेक्स्ट, कल गरेर गर्नुभयो त्यति नै मेहनत यो सबै विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप हटाउनलाई चाहियो। टियुको 32वटा भवन रेड स्टिकरमा छ 72 सालको भुइँचालोदेखि, त्यसको लागि पैसा छैन। अमृत साइन्स क्याम्पस रातो स्टिकरमा हाम्रो बच्चाहरू पढिरहेछन्, त्यो बनाउनको लागि पैसा छैन। त्यो एक्जिम ब्याङ्कले जडा गरेर गाडेर बसेछ। अर्थसँग पटक पटक समन्वय गरेर त्यो पैसा अर्को ठाउँमा लाउन हाम्रो विद्यार्थीहरू सुरक्षित हुनु पर्यो। अर्को एकचोटि भुइँचालो आयो भने मोर देन 30 क्याम्पसेसहरू टियुको रातो स्टिकरमा छन्। अब हामी एज अ सांसद केसमा पैसा लगाउने, यो हामीले कतै चुक्यौँ कि जस्तो लाग्छ। र त्यो सोसियल क्यापिटल नेपालको युनिभर्सिटी, विद्यालय सबैमा दलीय राजनीति।
मान्य सदस्य, यहाँको समय सकिएको छ। समय।